आउनुहोस्, आज पनि मैले तपाईहरुलाई अर्को फुल्किजिक थोङसाको नियम सिकाउन गइरहेको छु। आज के छ त भने ब फुल्किजिक थोङसा है, अथवा ब अनियमित क्रिया भनिन्छ यसलाई, ब इरेगुलर भर्ब है। अब यो ब अनियमित क्रियामा चाहिँ कस्तो अवस्था हुन्छ भन्ने हामीले यहाँ सिकिहालौँ त एकछिन। वाक्यको क्रियाको अन्तिमको अक्षरमा भएको बसँग है, वाक्यको क्रियाको अन्तिममा रहेको अथवा भिएसटी को अन्तिममा रहेको भनेर बुझे पनि हुन्छ यसलाई है। बसँग अरू कुनै भवेलको टर्मलाई मिसाउनु परेमा, अरू कुनै भवेलको टर्म अमी जुन हुन्छ नि, भवेलको टर्मवाला अमी जुन हुन्छ नि जोडिने कुरा, त्यो चाहिँ ल्याएर मिसाउनु परेमा बलाई केमा परिणत गरिन्छ त? जेनरली ओमा परिवर्तन गरिन्छ। अर्को अवस्था पनि हुन्छ, एउटा ओमा परिणत गर्ने अवस्था पनि हुन्छ, त्यो मैले पछि लास्टमा बताउँछु। अब त्यो चाहिँ अहिले एकछिनमा हेर्नु होला। यो चाहिँ हेर्नु है, कहाँ कहाँ कस्तो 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 खालको कन्फ्युजन आउँछ भन्ने कुरा चाहिँ यो डिटेलमा जान्नै जरुरी छ, किन भन्दा इक्जाममा चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ है। किनभने मिचुलछिन फुबुनमा यस्तै कुराबाट झुक्काउने हो धेरै है, त्यही कारणले अब यहाँ हेर्नु है, यहाँ बलाई केमा परिणत गरिन्छ अरे त? त्यस्तो भवेलको टर्महरू भयो भने उमा परिणत गरिन्छ, जेनरल्ली भनेको छ यो है। अब यहाँ हेर्नु, मेप्ता भनेको के हो? पिरो हुनु, दा हट्यो है, अनि बाँकी रह्यो हाम्रो के त? मेप। अब यसलाई आयो अयो ययो टर्मसँग हामीले जोड्न खोजिरहेछौँ है। सिम्पल प्रेजेन्टमा हामीले क्रियान्त गर्ने जुन फर्म हो त्यसलाई चाहिँ हामीले जोड्न लागिरहेछौँ आयो अयो ययो है। अब यहाँनिर चाहिँ आयो अयो ययो मध्ये मेपसँग चाहिँ जेसुकै राखौँ, अहिले चाहिँ तिनटै मध्ये जुनसुकै राख्ने भए पनि भवेलकै टर्म आउँछ। अब यहाँ त के हो त? ब त यो चेन्ज नभइकन सुखै छैन, के हुन्छ? मे जस्ताको जस्तै, अनि बको सट्टामा के आयो त? ऊ आयो। अब यो टर्मसँग, यो भिएसटीसँग आयो अयो ययो मध्ये के जोडिन्छ त्यो ल्याउनु पर्यो हामीले। के जोडिन्छ होला त? यो उले गर्दाखेरि अयो जोडिन्छ है। अनि मेउ प्लस अयो मेवयो, पिरो छ पिरो हुन्छ भन्ने भयो है। त्यस्तै थप्ता भनेको चाहिँ के हो त? गर्मी हुनु है, दा हट्यो, थप बाँकी रह्यो। अब हामीले मेनुमेन भने है, मेनुमेनले के अर्थ दिन्छ त? भने भन्ने अर्थ दिन्छ। यो हामीले जोड्न लागिरहेछौँ। अब मेनुमेन जोड्दाखेरि भवेलकै टर्म आयो, बसँग बस्न सक्दैन ब है। बमा चाहिँ अब ब द जस्ताको जस्तै बको सट्टामा ऊ आयो। अब यो भिएसटीसँग मेनुमेन मध्ये के जोडिन्छ होला त? अब त उमेन त जोडिन्न, के हुन्छ? मेन, भवेल इनिङ भयो। अब यहाँनिर हेर्नु त, थौ प्लस मेन जोडिएर थौमेन भने के हो त? गर्मी भयो भने, गर्मी छ भने भने जस्तो भयो है। अनि छुप्ता भनेको के हो? जाडो हुनु है। छुप्ता भनेको जाडो हुनु, दा हट्यो। अनि हामीले आस अस यस आशयो असयो यसयो फर्म जोड्न खोजिरहेको छौँ, सिम्पल पास्टको फर्मुला है। अब यो आस अस यस जे जोडिने भए पनि अगाडिपट्टि त के पर्यो त? हाम्रो भवेल नै पर्यो। अब ब चाहिँ त्यो भवेलको टर्मसँग मिलेर बस्न सक्दैन। अब के हुने भयो त? छु जस्ताको तस्तै आयो, बको सट्टामा ऊ आयो। अनि आश, अब यो टर्मसँग चाहिँ आशय असय यसय मध्ये के जोडिन्छ होला? असय। छु प्लस असय जोडिँदा छु असय भयो होइन, जाडो भयो अथवा जाडो थियो भन्ने भयो है। अनि नुप्ता भनेको के हो? ढल्किनु पल्टिनु हो है। अब नुप्ताको दा हट्यो अनि नुप बाँकी रह्यो, अनि निक्का उनिक्का हामीले जोड्न खोजिरहेछौँ एकोले अथवा एको कारणले भन्ने हो है। अब हेर्नु त, यो ग्रामर जोड्दाखेरि पनि भवेलको टर्म नै अगाडि आउने पर्यो, भनेपछि यो के हो त? ब चाहिँ हटेर गयो। अब के भयो? नु जस्ताको जस्तै बको सट्टामा ऊ आयो। अनि अब यो टर्मसँग, यो भिएसटीसँग निका उनिका मध्ये के जोडिन्छ होला त? निका मात्रै जोडिन्छ, उनिका त जोड्न मिल्दैन, भवेल टर्म आयो होइन, भवेल इन्डिङ आयो। त्यही भएर नु उ निक्का हुने भयो, नु प्लस निक्का नु निक्का भनेको ढल्केकोले।
पल्टेकोले भन्ने भयो है। त्यस्तै मिप्ता भनेको चाहिँ के हो त? घृणा गर्नु हो। मिप्ता भनेको के हो? घृणा गर्नु। मिप्ताको दा हट्यो, मिप बाँकी रह्यो। अब मेन्स उमेन्स दै दै, एउटा कुनै काम गर्दै त्यही समयमा अर्को काम गर्दै भन्ने हुन्छ नि, त्यो चाहिँ जोड्न लाग्छौँ हामी है। अब भवेलको टर्म आयो, ब चाहिँ बस्न सकेन, मी जस्ताको जस्तै बको सट्टामा ऊ आयो। अब यो भिएसटीसँग चाहिँ के जोडिने हो त? उमेन त जोडिन्न, उमेन्स त जोडिन्न, मेन्स जोड्न पर्यो। मेउ होइन, मी उ मेन्स, मी उ मेन्स भनेको के हो त? घृणा गर्दै, तिरस्कार गर्दै भने जस्तो हुने भयो है। अनि छुप्ता भनेको चाहिँ के हो त? उठाउनु हो, तलबाट गरुङ्गो केही वस्तुलाई उठाउनु, माथि उठाउनु जस्तो कुरा हो है। छुप्ताको दा हट्यो अनि छुप बाँकी रह्यो। आशा असय अस एर, कारणसहितको नतिजा देखाउने ठाउँमा प्रयोग हुने ग्रामर एर है। अब यहाँ हेर्नु, छुप अनि आशा असय अस है, जे भए पनि के हो त? भवेलकै टर्म आयो, ब चाहिँ हट्न पर्यो। अब छु प्लस उ, छु अनि ब चाहिँ को सट्टामा उ आयो। अनि आशा असय यस मध्ये चाहिँ के आउने भयो त? छु अनि अस, छु अस हुने भयो नि त होइन, उठाएर भन्ने भयो नि त होइन, उठाएर है, यस्तो हुने भयो। ल यति भयो। अब यहाँनिर हामीले फेरि यो नियम जान्दा जान्दै पनि यो अवस्थाहरूलाई पनि जान्न पर्यो। के हो त? यहाँनिर चाहिँ के हुन्छ त हाम्रो भने क्युछिक वार्याङ हुन्छ है। क्युछिक वार्याङ, क्युछिक वार्याङ भनेको के हो त? नियमित प्रयोग हुन्छ है। भन्नाले यहाँ चाहिँ केही पनि परिवर्तन हुँदैन, नहुने ठाउँ के के हो भन्ने कुरा नि हामीले जान्न पर्यो। छाप्ता भनेको के हो त? समात्नु होइन। अब यसमा चाहिँ के हो त? दा हट्यो, छाप जस्ताको जस्तै रह्यो, आयो आयो यो मध्ये हामीले जोड्ने के हो त यहाँ? आयो, किन त यहाँ आ छ होइन, त्यही भएर छाप प्लस आयो छाप आयो, समात्छ समात्छु समात्छौँ समात्छन् समात्छिन् जस्ताको जस्तै नियमित जस्तै भयो नि त होइन, रेगुलर जस्तै है। त्यस्तै छोप्ता भनेको के हो त? साँगुरो हुनु है। छोप्दाको दा हटेर छोप बाँकी रह्यो अनि आशा अस यस मध्येको आशा जोडियो एर है। अनि छोप प्लस आशा छोबास, साँगुरो भएर भन्ने भयो है। त्यस्तै इप्ता भनेको लगाउनु हो, कपडाहरू लगाउनु जस्तो है। दा हट्यो, इप बाँकी रह्यो अनि उसिप्सियो। अब यहाँ त सिप्सियो त जोड्न मिलेन, उसिप्सियो जोड्न पऱ्यो, कन्सोनेन्ट एन्डिङ छ। अब इप प्लस उसिप्सियो इबुसिप्सियो भनेको लगाइसियोस्, कपडाहरू केही लगाइसियोस् भन्दाखेरि है। पोप्ता भनेको के हो त? छान्नु अथवा निकाल्नु जस्तो है। पोप जस्ताको जस्तै भयो। अनि आशय असय असय मध्येको यो ओले गर्दाखेरि आशय आयो। अनि पोबाशयो भनेको त निकाले निकाल्यौ निकाले निकाल्यो निकालिन् हुन्छ होइन, आदि इत्यादि। अब फेरि अर्को कुरा पनि यसमा ख्याल गर्नुपर्यो, यो त रेगुलर भइहाल्यो होइन। अब अर्को इरेगुलरै हुने तर अलि फरक खालको, हामीले त त्यहाँ त के गरेका थियौँ त माथि ब चाहिँ केमा परिणत भएर के हुन्छ भनेका थियौँ, उमा परिणत हुन्छ भनेका थियौँ। के भयो भने पछाडिपट्टि भवेलको टर्म मिसिन आयो भने, अब हेर्नु वाक्यको क्रियाको अन्तिमको अक्षरमा आएको बसँग अरू कुनै भवेल टर्मलाई मिसाउनु परेमा भिएसटीको अन्तिमको भवेल ओ भएमा, फेरि हेर्नु है, त्यस्तो बेलामा भिएसटीको अन्तिमको भवेल चाहिँ ओ भएमा है, त्यस्तो बेलामा चाहिँ बलाई के गर्ने त ओमा परिणत गरिन्छ अथवा परिवर्तन गरिन्छ भन्ने भयो। जस्तै यहाँनिर हेर्नु त थोप्ता भनेको त सहयोग गर्नु हो, हेर्नु दा हट्यो थोप बाँकी रह्यो अनि आयो जोड्दाखेरि के भयो त थोप प्लस आयो के भयो त। अब आयो जोड्दाखेरि चाहिँ यहाँ हेर्नु त यसलाई चाहिँ के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। हामीले केमा परिवर्तन गर्ने त उमा होइन कि बलाई चाहिँ ए थो जस्ताको जस्तै अनि बलाई चाहिँ ओ बनाइयो हामीले, अनि यो आयो जस्ताको जस्तै आयो। अब बल्ल हेर्नु थो प्लस वायो थो आयो भनेको के हो त सहयोग गर्छ सहयोग गर्छु सहयोग गर्छौँ सहयोग गर्छन् सहयोग गर्छिन् भयो है। खोप्ता भनेको चाहिँ के हो त सुन्दर हुनु हो है, सुन्दर हुनु हो खोप्ता। दा हट्यो खोप बाँकी रह्यो अनि आश यहाँ ओ भएको कारणले अरू जोडिँदैन, यहाँ के हुन्छ? आशा जोडिन्छ है। खो को जस्ताको जस्तै खो अनि ब को सट्टामा उ आयो, ओ आयो अनि आशा जस्ताको जस्तै आयो हैन। अब के गर्ने पर्यो त? खो ओ प्लस आश, खो आश भनेको सुन्दर भएर, सुन्दर देखिएर भने जस्तो कि हैन। अनि थोप्ता भनेको के हो त? सहयोग गर्नु। फेरि अब यहाँ अर्को कन्डिसन छ फेरि हेर्नु है, यस्तोमा चाहिँ फेरि त्यो यो फेरि यो माथिको जस्तो हुँदैन फेरि हेरे, यो अलि अपवाद जस्तो माने पनि हुन्छ यसलाई। थोप्ता भनेको सहयोग गर्नु अनि थोप प्लस उल्लुल गयो भनेर हामीले जोड्नु पर्यो। यो योजना फ्युचर प्लानिङको कुरालाई स्पष्ट पार्ने ग्रामर उल्लुल गयो जोड्नु पर्यो भने यहाँ पनि भवेलको टर्म आयो। अब यो के हुन्छ? परिवर्तन त हुन्छ, तर केमा परिवर्तन हुन्छ त? ओमा होइन, फेरि थो प्लस बको सट्टामा उ आयो, थो उल गयो है। यस्तो बेलामा फेरि के हुन्छ त? थोउल गयो है। थोउल थौ प्लस उल लगयो गरेर थौल गयो, सहयोग गर्नेछु भन्ने हुन्छ है। यो कुरा चाहिँ यस्तो अपवाद जस्तो हुन्छ भन्ने कुरा पनि हामीले याद गर्न जरुरी छ भन्दै अहिलेको यो भिडियोबाट ओझेल हुन चाहन्छु। यदि मेरो भिडियोहरू मन पराइरहनु भएको छ भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु भयो भने मलाई अझै धेरै भिडियोहरू बनाउने, अझ नयाँ नयाँ कुराहरू ल्याउने हौसला पनि मिल्नेछ भन्दै यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।